नेपालको फुटबल इतिहासमै सफल खेलाडीहरूमध्ये त्यो एउटा सफल खेलाडीको नाम हो सावित्रा भण्डारी साँबा। साँबाले अहिले अस्ट्रेलियाको क्लबबाट खेल्दैछिन् भन्ने कुरा सबैलाई थाहा नै छ। तर दुःखको खबर, साँबा अब केही महिनाको लागि मैदान बाहिर रहने भएकी छिन्। साँबालाई अब मैदान फर्किनको लागि कम्तीमा पनि 9 महिनादेखि 1 वर्षसम्म लाग्ने भएको छ। हाम्रो नेपालको शान, नेपाली राष्ट्रिय महिला फुटबल टिमको कप्तान, गोल मेसिन साँबाको यो इन्जुरी हाम्रो नेपालको कुनै एउटा आधिकारिक सामाजिक सञ्जालबाट नभएर उनले अहिले खेलिरहेको क्लबको फेसबुक पेजबाट थाहा पाउनु परेको छ। अवश्य पनि क्लबबाट खेल्दा भएको इन्जुरी क्लबले हेरचाह गर्छ, त्यो स्वाभाविक हो। तर प्रश्न यहाँ उठ्छ, अहिले एन्फा के गरिरहेको छ? नेपालको शान, नेपालको गौरव, नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा चम्काउने खेलाडी घाइते हुँदा एन्फाको अफिसियल फेसबुक पेज किन मौन छ? के नेपाली जनतालाई जानकारी गराउन एन्फाको जिम्मेवारी होइन? के एन्फाको लागि घाइते भएर बसेको खेलाडीहरूको लागि स्वास्थ्य लाभको एउटा पोस्ट हाल्नको लागि त्यति गाह्रो कुरा हो र? अति नै लापरवाही अनि मनपरी भएन र? आज सावित्री भण्डारी साँबा घाइते भएकी हुन्, भोलि अरू खेलाडीहरू पनि हुन सक्छन्। खेलाडीहरू देशको सम्पत्ति हुन्, उनीहरूलाई सम्मान गर्नु र उनीहरूको अवस्था जनता सामु पुर्याउनु सङ्घको कर्तव्य हो। तर एन्फा अहिले के गरिरहेको छ? सबैले आफ्नो आफ्नो ठाउँबाट आवाज उठाउँ र अन्त्यमा साँबालाई छिटै स्वास्थ्य भएर पहिलाभन्दा अझै धेरै बलियो भएर मैदानमा फर्केको देख्न पाऊँ। गेट वेल सुन साँबा।